तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
दफा 47 र 48लाई सक्रिय गरेर एकजना पत्रकारलाई पक्राउ गरेको छ। त्यस्तै पत्रकारहरूलाई यही विद्युतीय कारोबार ऐन अन्तर्गत रहेर विभिन्न किसिमका यातनाहरू र अलिकति दुःख दिने कामहरू पनि पछिल्लो चरणमा सरकारबाट भइरहेको छ। यसर्थ नेपाल पत्रकार महासंघको केन्द्रीय निर्देशन अनुसार दाङ सहित देशैभर 9:30 देखि 10:30 बजेसम्म साङ्केतिक रूपमा विरोध जनाउँदै आज धरनाको कार्यक्रमको आयोजना गरिएको हो। यद्यपि प्रेस स्वतन्त्रता विरुद्धको कुनै पनि हरकत चाहिँ पत्रकारहरूलाई सह्य हुन्न। यसको लागि सरकारलाई दबाब दिन नेपाल पत्रकार महासंघले पहिलो चरण अन्तर्गत धरनाको कार्यक्रम आयोजना गरेको हो र खास गरेर थुप्रै कुराहरू पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ र हाम्रो जबसम्म चाहिँ प्रेस स्वतन्त्रता हुँदैन तबसम्म पत्रकारहरू आन्दोलन रहन्छन् नै रहन्छौँ नै। यद्यपि यो पहिलो चरणको कार्यक्रमबाट सरकारले सुनाइ गरेर जुन खालको दफालाई चाहिँ सक्रिय बनाउँदैछ यसलाई चाहिँ खारेज गर्नको लागि हामी जोरदार माग गर्दै दाङमा हामी 1 घन्टाको धरनाको कार्यक्रममा सरिक भएका हौँ र यो कार्यक्रमलाई छोटो रूपमा पनि मौखिक आमन्त्रण गरेर यहाँहरू जो जो पाल्नुभयो नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव, प्रेस स्वतन्त्रता सेनानी, नेपाल पत्रकार महासंघ दाङका निवर्तमान अध्यक्ष तथा सल्लाहकारगण, सम्पूर्ण सञ्चारकर्मीहरूलाई हृदयका हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रेस स्वतन्त्रता विरुद्धको सबै खाले दमनहरू राज्यले अन्त्य गरोस् भन्ने भनाइ राख्दै सहभागी हुनुभएका सम्पूर्णलाई हृदयका हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम।